पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको देवदह नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर अधिवेशन सम्पन्न भएको छ। सो नगर अधिवेशनमा अधिकांश थारू र मधेसीको उपस्थिति रहेको देखियो। त्यहाँ उपस्थित मध्ये 80% जनता देवदह 11का नै थिए। वार्ड अध्यक्ष दुधनाथ यादवको पार्टीप्रतिको सक्रियताले त्यहाँका जनता सो कार्यक्रममा उपस्थिति जनाएका हुन्। यसैगरी देवदह 12का वार्ड सदस्य गोविन्द तेलीको पहलमा केही मानिसहरू 12 नम्बर वार्डबाट उपस्थिति जनाएका थिए। सो कार्यक्रममा 95% मानिसहरू मधेसी र थारू रहेका थिए भने 5% मानिसहरू पहाडी मूलका रहेका थिए। यसो हेर्दा मधेसी र थारूको राप्रपा देवदहमा ठूलो जनसङ्ख्या रहेको छ। देवदह नगरपालिकाको राप्रपाको गणितीय मूल्याङ्कनलाई हेर्ने हो भने वार्ड नम्बर 11 र 12मा ठूलो जनसङ्ख्या रहेको छ। वार्ड नम्बर 11मा राप्रपाले 2079को चुनावमा प्यानलले जितेको थियो भने 12 नम्बर वडामा अध्यक्ष बाहेक पुरै सदस्य राप्रपाले जितेको छ। झिनो मतान्तरले वार्ड अध्यक्षमा राप्रपा पराजित भएको छ। त्यसैले अब आउने 2084को चुनावमा देवदह नगरपालिकाबाट थारू र मधेसी मेयर र उपमेयरमा चुनाव लड्नुपर्छ र राप्रपाले आफ्नो जनाधार क्षेत्र वार्ड नम्बर 11 र 12बाटै मेयर र उपमेयर चुन्नुपर्छ। हिजोको कार्यक्रममा पहाडी मूलका मानिसको उपस्थितिले प्रश्न पार्छ, राप्रपामा पहाडी मूलका मानिस निकै कम छन्। त्यसैले राप्रपाले आफ्नो जनाधार क्षेत्रलाई सुरक्षित राख्नु जरुरी छ भने थारू र मधेसीले नै मेयर र उपमेयरमा लडाउनुपर्छ, अनि मात्र राप्रपाको प्रतिष्ठा देवदह नगरपालिकामा रहन्छ। त्यसैले राप्रपाले आफ्नो सङ्गठन विस्तार गर्नु छ भने मधेसी र थारूलाई अघि सार्नु जरुरी देखिएको छ। देवदह नगरपालिकाको 1, 11 र 12मा मधेसी र थारूको ठूलो जनसङ्ख्या रहेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।